गुड मर्निङ एभ्रिवान, यहाँहरूसँग स्वागत छ मेरो नेक्स्ट भिडियोमा। अनि आराम र आरामको पनि कामना गर्दछु साथीहरू। अनि मेरो चाहिँ पानी खाने बेला भयो, पानी खाँदैछु क्या। अझ चाहिँ बाहिर एकदमै धेरै जाडो छ साथीहरू होइन। अनि अब चाहिँ म गाई बस्तु बाख्रा निकाल्छु, खानपिन पाक्दैछ, रेडी हुँदैछ। अनि चिया सिया पनि बनाएर खाइयो साथीहरू। यस्तै मेरो छोराको हालत यहाँ हेर्नु न, यो बाख्राको पाठा अहिले छोड्दै छोड्दैन क्या। यस्तो छ हो, यस्तो छ। त्यहाँ पानी फेरि कहाँबाट पोखियो? पानी पोखिएछ नि त बेबी। यो चाहिँ लोकल टमाटर हो नि त। अनि यसको अचार चाहिँ एकदमै धेरै चखिलो हुन्छ क्या। आजको हाम्रो मौसम चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ। हिजो चाहिँ एकदमै धेरै ठुलो हावाहुरी पानी परेको थियो नि त। अनि आज चाहिँ यस्तो छ, आज पनि पानी पर्न लागिरहेको छ। हाम्रोतिर चाहिँ अहिले पानी पर्न थाल्यो है साथीहरू, 3 बज्यो नि त। अनि पानी पर्न थाल्यो, यस्तो पानी पर्न थाल्यो। मेरो चाहिँ अहिले चिया खाने बेला अब साथीहरू, मैले चाहिँ रातो कफी बनाएको छु नि त। अब चाहिँ म बेलुकाको खानपिनको लागि लागेँ साथीहरू। अनि मम्मीलाई चाहिँ, अब मम्मी दिउँसो चिया खानु भएन नि त, दिउँसो कता गाउँ जानुभएको थियो। अनि त्यस पछाडि अब मम्मीले पनि चिया खाँदै हुनुहुन्छ, मम्मीलाई चिया बनाइदिएँ। अनि यहाँ चाहिँ मैले चाउमिनको लागि पानी उमाल्दैछु। अनि त्यस पछाडि आज चाहिँ हामी बाबा रोटी खाने क्या। मैले अघि मिक्सरमा पिठो ग्राइन्डर गरिसकेँ नि त। अनि त्यो भएर पिठो यति धेरै ग्राइन्डर गरेको छु साथीहरू, बाबा रोटी खानलाई। अनि चाउमिन पनि खान्छु, अलिकति चाउमिन बनाउँछु अनि रोटी बनाउँछु होइन। रोटी चाहिँ मम्मीको लागि हो विशेष। मैले चाहिँ यस्तो बनाएँ साथीहरू रोटी होइन, बाबा रोटी। यो चाहिँ यति यम्मी हुन्छ नि। एकैछिन पछाडि चाहिँ हामी खानेछौँ साथीहरू। यहाँ चाहिँ मेरो चाउमिन रेडी हुँदैछ, थुक्पा उसिन्दैछु। अनि मम्मी चाहिँ पूजा गर्दै हुनुहुन्छ होइन। अनि पूजा गरिसकेर मम्मी खाना बस्नुहुन्छ। अनि मम्मी र नानीलाई दिएपछि मलाई ढुक्क हुन्छ। अनि त्यस पछाडि म आनन्दले बनाएर खान्छु भनेर सोचिरहेको छु साथीहरू। हेर्दै गर्नु होला ल मेरो भिडियो। मैले चाहिँ प्याज र गाजर पनि काटिसकेँ, प्याज र गाजर साथीहरू। अनि मलाई चाहिँ यो के भन्छ, यो डढाको खोर्सानी यस्तो मनपर्छ नि साथीहरू, यो चाहिँ एकदमै मनपर्छ यो खोर्सानी।
बाई साथीहरू, भोलि फेरि भेटौँला।